पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्दै लैजान प्रतिबद्ध रहेको बताउनु भएको छ। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्दै लैजाने लक्ष्य लिएको र सोही अनुसार आगामी आर्थिक वर्षको बजेटमा पनि आवश्यक व्यवस्था मिलाइएको मन्त्री पोखरेलको दावी रहेको थियो। मन्त्री पोखरेलले बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। विद्यालय तहदेखि नै स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नका लागि फाउन्डेसन लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको मन्त्री पोखरेलको भनाइरहेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले प्रधानमन्त्रीले दिएको विवादास्पद अभिव्यक्ति तत्काल संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रघाती भएको टिप्पणी गर्दै त्यसलाई प्रधानमन्त्री स्वयंले सदनमा उपस्थित भएर सच्याउनु पर्ने माग गर्नुभयो। यसै क्रममा उहाँले नेपालमा रहेका भुटानी शरणार्थीहरूको मानवीय समस्याप्रति पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। दशकौंदेखि शरणार्थी जीवन बिताइरहेका भुटानी नागरिकहरूले स्वदेश फिर्ता वा तेस्रो मुलुकमा रहेका आफ्ना परिवारका सदस्यहरूसँग पुनर्मिलनका माग गरिरहेको उल्लेख गर्दै उहाँले यस विषयमा सम्बन्धित मन्त्रालयले गम्भीरता देखाउनु पर्ने बताउनुभयो।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई अविलम्ब हटाइनुपर्छ रेकर्डबाट भन्ने माग हामीले दैनिक उठाइरहेका छौँ, तर त्यसको सुनवाई भइरहेको छैन। यसले सदनको गरिमा बढाइराखेको छ जस्तो मलाई लागेको छैन। त्यो राष्ट्रघाती जुन अभिव्यक्ति हो त्यसलाई प्रधानमन्त्रीले आफ्नै मुखबाट आएर सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत रहिरहेको छ। अर्को विषय म के भन्न चाहन्छु भने यो हामी देशको कुरा गरिरहेका छौँ, हामी सबैलाई देश चाहिने रहेछ, देश हामी सबैको प्यारो, देश बिना बाँच्न सकिँदैन रहेछ। तर यस्ता मानिसहरू पनि हाम्रो देशभित्र छन् जो चाहिँ भुटानी शरणार्थी भनेर दशकौँ पहिलादेखि बाँचिरहनु भएको छ। उहाँहरूको माग चाहिँ के रहेछ भन्दाखेरि कि हामीलाई स्वदेश फिर्ता पठाउने पहल गर्नु पर्यो, होइन भने हाम्रा परिवारका केही सदस्यहरू अरू राष्ट्रतिर पठाइदिएका छन्, परिवार मिलन गर्नका लागि उता हामीलाई पनि पठाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सम्बन्धित मन्त्रालय नेपाल सरकारको ध्यान जाओस्। हामी आफ्नो सिमानाको बारेमा बहस गरिरहेका छौँ। हामी आफ्नो देश छ, हाम्रो जस्तै भए पनि, सानै भए पनि, ठुलै भए पनि हाम्रो देश छ, त्यसले गर्दाखेरि हामी सगौरव बाँचिरहेका छौँ। तर त्यस्ता मानिसहरू जो चाहिँ आफ्नो राष्ट्रदेखि, आफ्नो देशदेखि विभिन्न काल खण्डमा विभिन्न कारणवश आफ्नो देशलाई छोडेर शरणार्थीको रूपमा चाहिँ बाँच्न बाध्य छन्, ती मानिसहरूको लागि पनि हामीले सोच्नुपर्छ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब हामीले यो रक्षा मन्त्रालय अन्तर्गतको पनि छलफल यहाँ गर्ने, प्रश्नोत्तर गर्ने भन्ने कुरा छ। रक्षा मन्त्रीज्यू आउनुभएको छ जस्तो मलाई लागेको छैन, उहाँलाई पनि बोलाइयोस् भन्ने माग म राख्न चाहन्छु। र त्यो भन्दा पनि अर्को ठुलो तपाईँको छैन के अरे आपत्तिको विषय चाहिँ के छ भने यो रक्षा मन्त्रालय अन्तर्गतको खर्च किताब, त्यो बजेट बुक हामीलाई अझैसम्म प्राप्त भएन। यो रक्षा मन्त्रालयको चाहिँ बजेटको किताब हुन्छ कि हुँदैन, कि नहुने नै चलन हो कि हुने चलन हो भनेदेखि त्यो के अरे बजेट किताब हामीलाई किन दिएन, यसको पनि म उत्तर चाहन्छु। धन्यवाद।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले देशसँग पिरती लगाउँदा आफू मन्त्री बन्न पुगेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त टिप्पणी गर्नुभएको हो। सुरुमा गाउँसँग पिरती थियो, त्यो जिल्ला हुँदै देशसँग परिणत भएर आफू सांसद मन्त्री भएको मन्त्री पुनको भनाइरहेको थियो। उहाँले आफू मन्त्री भएपछि जोगी भएको अनुभूति भएको पनि संसदमा सुनाउनुभयो। मन्त्री पुनले पिरतीले जोगी बनाएको गीतको स्मरण गराउँदै उहाँले आफू व्यावहारिक रूपमा सोही गीतले भने झैँ जोगी भएको बताउनुभयो।
पोखरा महानगरपालिका वडा नम्बर 9 मा विगत 5 दशकदेखि निर्माण हुन नसकेको बसपार्क क्षेत्रमा महानगरपालिकाले संरचना हटाउन सुरु गरेको छ। लामो समयदेखि योजनामै सीमित रहेको यस बसपार्क निर्माण कार्यलाई गति दिन मेयर धनराज आचार्यको उपस्थितिमा बिहिबार डोजर चलाइएको हो। विगत 50 वर्षदेखि विभिन्न कारणले बसपार्क निर्माण प्रक्रिया अघि बढ्न सकेको थिएन। महानगरले उक्त क्षेत्रमा रहेका अनधिकृत संरचना र अवरोधहरू हटाउँदै निर्माण कार्यलाई अघि बढाउने लक्ष्य राखेको छ। गौरवको आयोजनाका रूपमा हेरिएको यस परियोजनालाई पूर्णता दिन महानगरले सक्रियता देखाएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पूरा हुने आयोजनामा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री श्रेष्ठले बजेट विनियोजनमा यसै वर्ष पूरा हुने आयोजनामा पनि जोड दिएको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा 5535 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरेको पनि बताउनुभयो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठूला आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै उहाँले राजमार्ग सहितका ठूल्ठूला आयोजनाहरूका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी गर्नुभएको हो। त्यस अवसरमा उहाँले बहुवर्षीय आयोजनाहरूका लागि बजेटको अभाव नहुने कुरामा निर्धक्क हुन पनि सांसदहरूलाई आश्वस्त बनाउनुभयो। मन्त्री लम्सालले अर्थ मन्त्रालयमा अबन्डामा पनि बजेट रहेकाले आयोजनाहरूको लागि बजेटको अभाव नहुने पनि बताउनुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेलले सरकारका गतिविधिहरूले राम्रो संकेत नदिएको टिप्पणी गर्नुभएको छ। कर्मचारीहरूलाई आतंकित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने खालका सरकारका गतिविधिहरूले राम्रो संकेत नगरेको उहाँको जिकिर रहेको थियो। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रघाती अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान पनि दोहोऱ्याउनुभयो। उहाँले बीवाईडीमा करछली भएको भन्दै संसदीय छानबिन समिति गठन गरी त्यसको तथ्य बाहिर ल्याउन पनि सरकारसँग माग गर्नुभयो।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्यहरूले बोल्न चाहनुभएको हुनाले म मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेललाई समय दिन्छु। छोटकरीमा विषयवस्तु केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, लिपुलेक कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटर नेपालको भूमि सुगौली सन्धिपछि 1816 पछि जारी भएका नक्साहरू 1819 को नक्सा, 1821 को नक्सा, 1827 को नक्सा, 1856 को नक्साले पूर्व पश्चिम उत्तर दक्षिण अगाडि पछाडि दायाँ बायाँ जताबाट हेरे पनि यो भूमि नेपालको हो। र हालै प्रधानमन्त्रीज्यूले संसदमा जे कुरा व्यक्त गर्नुभएको छ त्यसको विषयमा हामी केही दिन अगाडिदेखि नियमित रूपमा यो संसदमा आफ्ना कुरा राख्दै आएका छौँ। दार्चुलादेखि ताप्लेजुङसम्म 23 जिल्लाका 68 ठाउँमा 60,678 हेक्टर जमिन नेपालको भूमि भारतद्वारा अतिक्रमित भएको छ। ग्रेटर नेपालको नक्सा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै कुनै ठाउँमा राख्नुभएको होला, त्यतापट्टि म जान चाहन्न। तर सुगौली सन्धि पछिको नेपालको जुन नक्सा छ त्यो नक्साको आधारमा प्रधानमन्त्रीज्यूले संसदमा जे कुरा अभिव्यक्त गर्नुभयो, आज 19 दिन भइसक्यो उहाँले संसदमा आएर यसको विषयमा मैले गल्ती गरेँ भन्नुभएको छैन। देशलाई हेप्नुभयो, 3 करोड नेपाली जनतालाई हेप्नुभयो, राष्ट्र विरुद्ध बोल्नुभयो, प्रधानमन्त्रीको बोलीले राष्ट्रघात भयो सभामुख महोदय। त्यसकारणले प्रधानमन्त्री संसदमा आएर यस विषयमा स्पष्ट हुनुपर्छ। प्रधानमन्त्रीको जेठ 17 गतेको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण संसदमा बोलेको भाषा, पूर्वाधार मन्त्रीको ठेकेदारको खुट्टा नै भाँच्ने धम्की, यी सबै कुराहरूले सरकार कता जाँदैछ सभामुख महोदय?
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले मुलुकको यातायात प्रणालीमा व्यापक सुधार ल्याउनु नै आफ्नो मुख्य एजेन्डा रहेको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यकारिणी समितिको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सभापति गजुरेलले सार्वजनिक यातायात, ढुवानी सेवा र सडक सुरक्षा लगायतका सम्पूर्ण पक्षहरूलाई व्यवस्थित बनाउन आफू पूर्ण निष्ठाका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सबै सरकारवालाहरूलाई समेटेर अघि बढ्ने नीति अनुरूप उहाँले महासंघसँग यातायात क्षेत्रसँग आबद्ध सबै समिति र निकायहरूको पूर्ण विवरण माग गर्नुभएको छ। छलफल र निर्णय प्रक्रियामा कोही पनि नछुटुन् भन्ने उद्देश्यले यस्तो सूची आवश्यक रहेको उहाँको भनाइरहेको थियो।
हामी मिलेर सुधार गर्ने हो। सार्वजनिक यातायात, ढुवानी यातायात, सडक सुरक्षा लगायत यातायात प्रणालीकै हामी चाहिँ सुधार गर्नुपर्नेछ। यो सुधारमा हामी एकदमै निष्ठावान भएर यसलाई चाहिँ लाग्नेछौँ। मेरो त दिमागमा भन्नुहुन्छ भनेदेखि यातायात क्षेत्र सुधार बाहेक त अरू एजेन्डा मेरो दिमागमै छैन। त्यही भएर हजुरहरू ढुक्क हुनुहोस्, हामी सहकार्य गर्ने हो, यो क्षेत्र चाहिँ सुधार हुन्छ। अब अघि केही साथीहरूले दुखेसो पोख्नु पनि भयो, हिजो समितिमा बैठक राख्नुभयो तर हामी छुट्यौँ भन्नुभयो र आज म यही मञ्चबाट एउटा यो अध्यक्षज्यूलाई के एउटा अनुरोध गर्न चाहेँ भन्दा, यातायात क्षेत्रमा भोलिको दिनमा छलफल गर्नुपर्दा, सहकार्य गर्नुपर्दा कुन कुन चाहिँ समिति छ, कुन कुन निकायहरू छ जुन हामीले छुटाउनुहुन्न, त्यसको लिस्ट मलाई सक्नुहुन्छ भने आजै नभए भोलिसम्म उपलब्ध गराइदिनु होला। किनभने कोही पनि छुट्नु भएन। सबै सरोकारवाला निकायहरूको चाहिँ उत्तिकै महत्त्व छ। यहाँ चालकको त्यतिकै महत्त्व छ, सहचालकको त्यतिकै महत्त्व छ, जो सञ्चालक हुनुहुन्छ उहाँहरूको त्यतिकै महत्त्व छ, जो पदाधिकारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको त्यत्तिकै महत्त्व छ। हामी खालि यो समिति त्यो समिति भनेर हुँदैन, हामीलाई सबै यसको सरोकारवाला निकायहरू सबै सहित छलफल गरेर एउटा निकास दिनु छ। हाम्रो ढुवानी क्षेत्र अस्तव्यस्त छ, सार्वजनिक क्षेत्र अस्तव्यस्त छ, हाम्रो सडक सुरक्षामा पनि ठुलो समस्या छ। हरेक दिन 7 देखि 8 जना व्यक्तिले चाहिँ औसतमा ज्यान गुमाइरहनु भएको छ सडक दुर्घटनाबाट। यति संवेदनशील क्षेत्र छ। त्यही भएर मैले जति पनि हामीले अहिले पूर्वाधार विकास समितिको बैठक बसेका छौँ, 5वटा बैठक बस्यौँ, 5वटामा हामीले यातायात क्षेत्रलाई मात्र हामीले चाहिँ छलफलमा लगेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी महाधिवेशनका लागि करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरेको जनाएको छ। बिहिबार पार्टीको सचिवालय बैठकको निर्णय सुनाउँदै पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार महाधिवेशनको खर्च प्रतिनिधिहरूबाट उठाइने दर्ता शुल्क र पार्टीका सदस्य शुभेच्छुकहरूबाट प्राप्त सहयोग मुख्य स्रोत हुने बताउनुभयो। उहाँका अनुसार महाधिवेशन व्यवस्थापनका लागि आवश्यक सेवा तथा सामग्री उपलब्ध गराउने प्रदायक संस्थाहरूसँग आवश्यक सहुलियतका विषयमा छलफल भइरहेको छ। केही सेवा प्रदायकहरूले नाफा नलिई वा न्यूनतम शुल्कमा सेवा उपलब्ध गराउने प्रस्ताव गरेको उहाँको दावी रहेको छ।
खर्च चाहिँ करिब 4 करोड जति हुने अनुमान छ। हाम्रो महाधिवेशनको खर्च करिब 4 करोड जति हुने अनुमान छ। त्यो मध्ये प्रतिनिधिहरू हामीले पनि चाहिँ सबैले रजिस्ट्रेसन शुल्कहरू तिर्छौँ र बाँकी रकमहरू हामी पार्टीकै सदस्यहरू, शुभचिन्तकहरूबाट चाहिँ सहयोगहरू चाहिँ आउँछ र त्यसबाट कति कुराहरू त हामीलाई चाहिँ सम्बन्धित प्रोभाइडर्स, त्यो चाहिँ सर्भिस प्रोभाइडर अथवा चाहिँ गुड्स प्रोभाइडरहरूले पनि हामीलाई चाहिँ छुट दिएर गर्ने भन्ने जस्तो त्यसमा पनि छलफलहरू भइरहेछ, अलिअलि प्रस्तावहरू आइरहेको छ, त्यसमा पनि गर्छौँ। जस्तै क्याटरिङमा हाम्रो ठुलो खर्च हुन्थ्यो, क्याटरिङवालाले नै चाहिँ हाम्रो नाफा चाहिँ हामी लिँदैनौँ, हामी चाहिँ नाफा कटाएर मात्रै तपाईँहरूलाई चाहिँ चार्ज गर्छौँ भन्ने यस्तो खाले प्रस्तावहरू आएको छ। यो सबै प्रस्तावहरू हेर्दाखेरि र सबै साथीभाइहरूको उत्साह हेर्दाखेरि यो महाधिवेशनको खर्च हामीले जुटाउन सक्छौँ भन्ने लाग्छ।
नेपाल परिवार नियोजन सङ्घ कास्कीले सुरु गरेको यौन तथा प्रजनन स्वास्थ्य सचेतना अभियान बिहिबार पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित अमरसिंह नमुना माविमा सञ्चालन गरिएको छ। कास्कीका 24वटा विद्यालय तथा कलेजमा सञ्चालन गर्ने लक्ष्यसहित गत भदौ 17 गतेदेखि सुरु गरिएको अभियानको यो 21औं कार्यक्रम भएको नेपाल परिवार नियोजन कास्कीका सभापति नवीन सिग्देलले जानकारी दिनुभयो। सो विद्यालयमा आयोजित कार्यक्रमलाई पोखरा महानगरपालिका वडा नम्बर 12 कार्यालयले सहयोग गरेको हो। पोखरा महानगरपालिका वडा नम्बर 12 की कार्यवाहक वडा अध्यक्ष शान्ति कोइरालाले कार्यक्रम शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कोइराला, प्रधानाध्यापक बलराम पोखरेलले बोल्नु भएको थियो। कार्यक्रममा नेपाल परिवार नियोजन संघ कास्कीका कोषाध्यक्ष विष्णु दाहाल, युवा संयोजक कृष्ण सिग्देल, वरिष्ठ शाखा प्रबन्धक नवराज तिवारी, स्टाफ नर्स अनुषा भुजेल र कर्मचारी सुरज चौधरीले सहजीकरण गर्नुभएको थियो। नेपाल परिवार नियोजन संघ कास्कीका युवा संयोजक कृष्ण सिग्देलको अध्यक्षतामा भएको कार्यक्रममा सभापति नवीन सिग्देलले स्वागत र वरिष्ठ शाखा प्रबन्धक नवराज तिवारीले सञ्चालन गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको दक्षिण पूर्वी प्रान्त मार्दिनमा सडक निर्माणका क्रममा प्राचीन सिरियाली लिपियुक्त 13वटा ढुङ्गाका खण्डहरू फेला परेका छन्। माथिल्लो मेसोपोटामिया क्षेत्रको बहुसांस्कृतिक सम्पदाका बारेमा नयाँ तथ्यहरू उजागर गर्ने यी अवशेषहरूले ऐतिहासिक महत्त्व राख्ने विज्ञहरूले बताएका छन्। स्थानीय अधिकारीहरूका अनुसार मार्दिनको मिघात जिल्लामा नगरपालिकाले जमिन सम्याउने क्रममा गत मंगलबार ती शिलालेखहरू फेला परेका हुन्। अवशेष फेला परेपछि मार्दिन सङ्ग्रहालय निर्देशनालय र सुरक्षाकर्मीको टोलीले उक्त क्षेत्रलाई संरक्षण र अभिलेखीकरणका लागि आफ्नो नियन्त्रणमा लिएको छ। सांस्कृतिक तथा प्राकृतिक सम्पदा अनुगमन मञ्चका प्रमुख तथा टर्कीका पुरातविद नेहिस बास्केलेनले बुधबार कुरा गर्दै यी शिलालेखहरू लिपि विज्ञानको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।